दर्शकबिन, यति बेला उत्तरपट्टिको जगमा स्याडल राख्ने काम पनि सकिएको छ। एकदमै खुसीको खबर छ। हेर्नुहोस् है, यहाँको सबैभन्दा माथि एकजना मान्छे पुगिरहेछ त यार, हो नि साथी हो।
पूर्ण भयो होला।
सबैभन्दा माथि एकजना ऊ टुप्पामा हेर्नुहोस् त। हिजो अत्यन्तै ठुलो डेडमेनको ढलाइ भएको थियो। त्यो डेडमेनको ढलाइको लागि चाहिँ नि श्रमदाताले यहीँबाट चाहिँ बालुवा चाहिँ निकालेर चाहिँ चालेर चाहिँ लिएर जानुभएको थियो। पानीलाई यसरी ढुल्याउने काम भएको छ भने यति बेला फेरि पुनः यहाँबाट चाहिँ यो बालुवालाई चाहिँ जहाँ डेडमेन निर्माण गरिएको छ त्यसको ठिक अगाडिपट्टि टावर निर्माणको लागि चाहिँ नै यति बेला यहाँ दौडाएर बोकेर लिएर जाने काम धमाधम गरिराख्नु भएको छ। ल स्याडल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है, स्याडल। हिजो अत्यन्तै ठुलो डेडमेनको ढलाइ भएको थियो। त्यो डेडमेनको ढलाइको लागि चाहिँ नि श्रमदाताले यहीँबाट चाहिँ बालुवा चाहिँ निकालेर चाहिँ चालेर चाहिँ लिएर जानुभएको थियो। पानीलाई यसरी ढुल्याउने काम भएको छ भने यति बेला फेरि पुनः यहाँबाट चाहिँ यो बालुवालाई चाहिँ जहाँ डेडमेन निर्माण गरिएको छ त्यसको ठिक अगाडिपट्टि टावर निर्माणको लागि चाहिँ नै यति बेला यहाँ दौडाएर बोकेर लिएर जाने काम धमाधम गरिराख्नु भएको छ। ल होइन, स्पिडै पो ज्यादा भयो त, है तेरिका। ल हेर्नुहोस्, खाना खाइसकेपछि ब्रेक टाइम सकिने बित्तिकै यति बेला उहाँहरू पुनः फेरि यो चाहिँ नि बालुवा चाल्नतर्फ चाहिँ नि बालुवालाई निकाल्नतर्फ र ढुङ्गा फुटाउनतर्फ लागिसक्नु भएको छ। ए यहाँ त बालुवा चाल्ने काम हुँदैछ यहाँ। तपाईँको ड्युटी यता पर हजुर?
हजुर।
अरे ल,
यसो गर्दा चाहिँ बाटो मजाले ढुङ्गा छानिँदो रहेछ कि।
यसो छानिन्छ नि त नि। यो भर्खरै सिक्नुभयो कि पहिल्यै थाहा थियो हजुरलाई यो?
होइन, अघि यहाँ आएर सिकेको अघि।
ए भर्खरै? अरे यो कसले सिकायो तपाईँलाई?
यही कामले काम सिकाएको जस्तै हो।
कामले काम सिकायो जस्तो हो? हो र?
हो, कामले अब गर्दै जाँदा त यसरी पो हुँदो रहेछ है भनेर के।
नियमित श्रमदाता हुनुहुन्छ है हाम्रो दाजु चाहिँ।
हो।
दाजुको नाम संसारले चिन्ने गरी एकचोटि भनिदिनु न।
मेरो नाम बुद्धि प्रधान।
बुद्धि
मेरो टेकबहादुर भनौँ न, टेकबहादुर।
टेकबहादुर।
मेरो आधिकारिक नाम।
टेकबहादुर प्रधान हुनुहुन्छ दाजु है। यति धेरै उहाँ खट्नुहुन्छ है, नियमित रूपमा चाहिँ श्रमदान गर्ने मान्छे व्यक्तित्व है। यति बेला दार्चुलाको पुल निर्माणको लागि पनि श्रमदान गर्न आइसक्नु भएको छ। यो बालुवा चाल्ने तरिका थाहा थिएन रहेछ उहाँलाई चाहिँ। यो ढुङ्गा छान्ने तरिका चाहिँ यसरी ढुङ्गा चाहिँ लडेर जाँदो रहेछ, बालुवा चाहिँ यहाँ बस्दो रहेछ होइन?
हजुर।
ल सिक्दै हुनुहोस्। ल, अहिले भने चाहिँ हेर्नुहोस् त, बालुवा चाल्ने काम यसरी धमाधम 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 यहाँ भइराखेको छ। हेर्नुहोस् है ल, यसरी यहाँ बालुवा चालिराख्नु भएको छ। तल्लोपट्टि एकजनाले चालिराख्नु भएको छ, यहाँ दुईजनाले चालिराख्नु भएको छ, यहाँ अघि नै चाल्नु भएको रहेछ भने फेरि अर्को ठाउँ बालुवालाई चाहिँ नि निकाल्नको लागि फेरि यहाँ सुचारू भइसक्यो साथीहरू। ल ए ल, यहाँ बालुवा निकाल्नलाई हो। ओहो ल, यो बालुवा त चामल जस्तै रहेछ नि त है। यो त राम्रो छ क्या बालुवा, हेर्नुहोस् त यो यस्तै गक क्या वेट फेरि। आम्मा, अनि यहाँ त नि पुरा दर्सिङ ढुङ्गा के रहेछ नि त नि, ब्ल्याक डायमन्ड रहेछ नि त है। पुरै ब्ल्याक डायमन्ड भनेको चाहिँ तपाईँहरूले कुरिङ ढुङ्गा एकदमै धेरै रहेछ यहाँनिर साथीहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यति बेला यहाँ भने चाहिँ ढुङ्गा फुटाउने काम भइरहेको छ। यो खोलामा माछा चाहिँ छ कि छैन भनेर यहाँ सबै साथीहरूले निकै उत्सुकताको पूर्वक सोध्दै हुनुहुन्थ्यो अघि। यहाँ माछा छैन है साथीहरू। यहाँ किन माछा छैन भनेदेखि यो हिमालको पानी अत्यन्तै चिसो पानी छ, माछा बस्न सक्ने स्थिति छैन यहाँनिर यो क्षेत्रमा। त्यसो भएको हुनाले गर्दाखेरि यो खोलामा माछा छैन, तर पहा चाहिँ छ साथीहरू। ल ओहो, यहाँ त चस्मा लाउनु पर्ने रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला निकै खरा खरा ढुङ्गाहरू चाहिँ नि यति बेला यो गिट्टी कुट्नको लागि प्रयोग हुने ढुङ्गा, गिट्टी कुट्नको लागि है यो। ल यति बेला हेर्नुहोस् है, यो गिट्टी कुट्नको लागि चाहिँ एकदमै खरो खरो ढुङ्गा चाहिने रहेछ। गिट्टी कुट्नलाई चाहिँ निकै खरो खरो ढुङ्गा चाहिन्छ है दाजु?
खरो खरो त्यो
त्यही भएर छानी छानी यो ल्याउनु भएको।
यो छान्नै पर्छ।
छान्नै पर्छ है।
छानेर जुन पायो त्यो हुँदैन। अब यो एक्सपायरिङ स्टोन भन्छ कि, अनि एउटा फोरेभर स्टोन भन्छ होइन। हो त्यसले गर्दा चाहिँ फोरेभरमा पर्छ होइन।
हजुर।
अनि एक्सपायरिङ चाहिँ त्यो मक्किँदै पछि बालुवा हुने के हो, त्यसले चाहिँ हुँदैन।
ए यो एकदमै चाम्रो स्टोन छ, यो
चाम्रो जिउ छाडा छ यो ढुङ्गा, एकदम गति छाडा,
गति छाडा छ है। ल ल, यति बेला हाम्रो कुलदीप दाजु हुनुहुन्छ, उहाँ लगायतका टिमले यति बेला यहाँ चाहिँ नि ढुङ्गा फुटाउने काम धमाधम भइरहेको छ।
एकदम गति छाडा। ल ल।
फेरि गिट्टीको लागि ढुङ्गा जस्तो तस्तो हुँदैन रहेछ, एकदमै कडा ढुङ्गाहरू चाहिँ नि यति बेला चाहिने रहेछ। यो हेर्नुहोस् त ल साथीहरू, यो ढुङ्गा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। चस्मा चाहिँ लाउनु पर्ने अवस्था आयो दाजुहरूले, चस्मा थियो तल सेफ्टी। ल साथीहरूलाई हेर्नुहोस् है, हाम्रो यो खगेन सर, खगेन सर, अरे पारा आउँदैछ खगेन सर यहाँ।
एकदम एकदम यहाँ चाहिँ आज श्रमबार दार्चुलामा श्रम गर्ने।
आज श्रमबार हो, आज शनिबार आज
हजुर हजुर हजुर। धरानलाई एकदम मिस गरिरहेको छु मैले, किनभने प्रत्येक शनिबार हजुर धरानमा अब भिडिरहेको हुन्थेँ होइन, आज चाहिँ यहाँ गरिरहेको छु।
है। प्रत्येक श्रमबार चाहिँ तपाईँ धरानमा श्रमदान हुन्थ्यो। के भन्न चाहनुहुन्छ धरानका श्रमदाताहरूलाई?
एकदम मिस गरेको छु। प्लस अब तपाईँहरू त्यहाँ जहाँ हुनुहुन्छ मजाले श्रमदान गर्नुहोस् होइन भन्नु चाहन्छु सबै श्रमदाताहरूलाई।
हजुर, आज मिस गरिराख्नु भएको छ है,
यस यस, बिहान यसो हेरेको शनिबार पो रहेछ, मलाई थाहै थियो त्यत्तिकै।
थाहै थिएन।
अब हिजोदेखि सब एकदम एकदम सञ्चार माध्यमदेखि अलिकति दूर भएको हिसाबले अपडेट हुने गाह्रो हुने रहेछ क्या साथीभाइहरूसँग यताउति होइन, नत्र भने त यसो मिडिया हेरिरहेको, अनि त्यही भएर अब अलिकति कम्युनिकेसन चाहिँ ग्याप हुने रहेछ।
यहाँ आएपछि त निकै गुमनाम नै होइन्छ क्या है। कम्युनिकेसनको ग्याप हुने रहेछ, कठिनाइ छ यहाँ है। अब कति दिन जति रहनुहुन्छ त?
अब हेरौँ यहाँ कथाले मागे अनुसार।
हजुर, कति दिनको छुट्टी लिएर आउनु भएको छ?
छुट्टी त यति नै भनेर भनेको छैन होइन, अब यहाँको माहौल हेरेर त्यही अनुसारले चल्ने निर्णय गरेको छु।
है, तपाईँ त यो दार्चुला निर्माण समितिको चाहिँ नि होइन, आर्थिक सङ्कलनको कि निर्माण समितिको तपाईँ सचिव हो?
त्यो चाहिँ अब जस हजुर भङ्ग त भएको छैन, त्यस प्रक्रियामा चाहिँ प्रक्रियाको कुरामा चाहिँ त्यो चाहिँ राखेको छ, तर अब त्योभन्दा पनि श्रमदाता भन्न रुचाउँछु म चाहिँ।
भङ्ग भइसक्यो, त्यो भङ्ग भएको छैन, प्रक्रियाको कुरा छ यहाँ। ओहो, यस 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 है।
यस हजुर एकदम एकदम यो त
ल, अनि कस्तो अनुभव भइरहेको छ? तपाईँले सोचे जतिको काम यहाँ हुँदैछ कि छैन?
एकदम मजाले भइरहेछ, किनभने हिजो पनि अस्तिको 2 दिन भयो, योसँग 3 दिन भयो हामीले निरन्तर गरेको काम होइन, एकदम दामी काम, एकदम प्रोग्रेस लिइरहेछ कामले। जुन चाहिँ दार्चुला झोलुङ्गे पुल निर्माणमा होइन स्थलमा चाहिँ डे बाई डे काम चाहिँ रफ्तार लिइरहेछ।
अहिले तपाईँले भर्खरै खाना खाएको त्यो खाना चाहिँ पाचन प्रणाली नपुगिकन काममा लागिहाल्नु भएको।
हो यो चाहिँ होइन, यो चाहिँ अब मेन चाहिँ हाम्रो प्रसाद भाइ अनि यो नवीन भाइ होइन, ए नवीन सर अनि के भन्छ हाम्रो धन दाईहरू को को जस अगाडि मेजरमा हुनुहुन्छ नि, उहाँहरूले को निर्देशन अनुसार हामी चलिरहेको छौँ। उहाँहरूको चाहिँ रुल होइन नियमहरू चाहिँ पालन गर्नु पऱ्यो नि त होइन, त्यही हिसाबले चाहिँ हामी निरन्तर जराकजुरुक।
सिटी बजेपछि जराकजुरुको
यहाँ चाहिँ फेरि एउटा राम्रो लाग्यो अर्को, त्यो भात खाने बेलामा ट्याङ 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 थाल ठटाउने। म त सुरुमा त के हो होइन अलमल्ल परेको, के पो हो बजान ठटाए आएको अघि पनि त्यहाँ एकजना हाम्रो खाना खानु भन्दा भएर भयो भनेर एउटा माइकिङ जस्तै अचम्म लाग्यो, त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो, फरक फरक लाग्यो फरक।
हो र? ए थाल ठटाए सुरु हुँदाखेरि खाना खाने बेला भयो भन्नु खोजे हो, धरानभन्दा फरक। ल साथीहरू, ल हुन्छ, धेरै धेरै धन्यवाद। खगेन जबेगु हुनुहुन्छ उहाँ चाहिँ, उहाँ धरानको महान अगुवा श्रमदाता पनि हुन्छ साथीहरू। यति बेला उहाँहरू चाहिँ बालुवा कलेक्सनमा, ढुङ्गा कलेक्सनमा यति बेला लागिराख्नु भएको छ। सम्पूर्ण दर्शकबिन यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ है? काठा दुम्लीको खोलाबाट यो भिडियो सम्प्रेषण गरिरहेको छु, सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। बालुवा चाहिँ ओसार्ने काम यहाँ धमाधम भइरहेको छ। कसैले डोकोमा ओसारिराख्नु भएको छ भनेदेखि कसैले चाहिँ नि यति बेला बोराहरूमा चाहिँ ओसार्ने काम गरिराख्नु भएको छ। ल ठुलो ठुलो ढिस्को बनाइसक्नु भएको रहेछ, रास बनाइराख्नु भएको रहेछ बालुवाको। यहाँको सबैभन्दा माथि एकजना मान्छे पुगिरहेछ त यार, हो नि साथी हो।
पूर्ण भयो होला।
सबैभन्दा माथि एकजना ऊ टुप्पामा हेर्नुहोस् त, हाम्रै साथीहरू कि अरू कोही हुन्? यहाँ त देखिँदैन रहेछ, अलिअलि मात्रै हेर्नु त हो रहेछ नि। हाम्रो श्रमदाता को हो? ल हेर्नु साथीहरू, ए हो रहेछ नि, मेरो क्यामेराले थोरै मात्रै त्यो छाँगाको सबैभन्दा माथि चुचुरोमा। आम्मा ल हेर्नुहोस् खोइ, यति बेला माथि श्रमदाता तपाईँहरूले देख्दै हुनुहुन्छ, हाम्रो श्रमदाता नै होला सायद है, हो।
श्रमदाताहरू नै जानु भएको छ भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ। माथि छाँगामा, छाँगाको चुचुरोमा यार। ल साथीहरू, यति बेला यहाँ यति बेला होइन, हाम्रा साथीहरू होइन होला न हो। टी सर्ट त सेतो त थियो है, सेतो टी सर्ट लाउनु भएको थियो। हाम्रै मान्छे हो कि होइनन्?
सायद हुनसक्छ, 99%।
हुनसक्छ। कोही जाने कुरा गर्नु भएको थियो?
जाने कुरा गरिरहेको थिएँ।
ए हो,
सायद यसो झरना हेर्न जानुभयो होला।
हो, झरना हेर्न कोही जाने कुरा थियो?
मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन।
हो,
अब कोही आउनु भयो भने हेरौँ, पर्खिनु न।
पर्ख्यौँ है, भरे थाहा हुन्छ है त साथीहरू। ल, जाने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो अरे हाम्रै साथीहरू, हो कि होइन?
काममै छौँ, अब आउनु हो कि बा घुम्नेहरू आउनु भएको छ कि होइन, एक्ज्याक्ट थाहा हुँदैन।
काममै छौँ।
अब नदेखेको कुरा कहाँ गर्नु, आँखाले भ्याएन।
कहाँबाट है? ल, साँच्चै नै सुन्दर झरना छ यहाँ है। सुन्दर झरनाको सबैभन्दा माथि चुचुरोमा चाहिँ एकजना मान्छे हामी देख्यौँ है। हाम्रै साथीहरू को हुन् पछि तपाईँलाई जानकारी गराउने छु है त है। ल, यति बेला जहाँ दक्षिणपट्टिको जगतर्फ चाहिँ नि बालुवा लिएर जाने काम यति बेला श्रमदाताहरूले गरिराख्नु भएको छ, अगाडि देख्न सक्नुहुनेछ। र तल बालुवा निकाल्ने काम तल अनवरत रूपमा गरिराख्नु भएको छ। यहाँ बालुवा धुने काम पनि गरिराख्नु भएको छ, बालुवा ओछार्ने काम यसरी। यो चाहिँ हाम्रो किचन हो। यो बिहान मात्र यहाँ खाना हुन्छ भने माथिबाट बालुवा अहिले चाहिँ ल्याउने काम हुँदैछ। माथि झरनाको चुचुरोमा एकजना मान्छे पुग्नु भएको रहेछ। ओहो, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली म यो उत्तरपट्टिको जगमा आइपुगेको छु र निकै दिन भयो यो उत्तरपट्टिको जगमा यहाँ रहेको संरचनाको दृश्य तपाईँहरूलाई नदेखाएको। मैले भर्खरै मात्रै थाहा भएको छ कि यो पूर्व उत्तरपट्टिको जगको यो माथि बिममा चाहिँ स्याडल राख्ने काम पनि भएको छ अरे। विगतमा चाहिँ तपाईँहरूलाई यसरी लगाइँदैछ है भन्ने चाहिँ त्यो दृश्य तपाईँहरूको माझ मैले देखाएका थिएँ भने आज आएर चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ नै कसरी यहाँ स्याडल लगाइएको छ भन्ने विषयमा चाहिँ देखाउँदैछु है त। ओहो, ल स्याडल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है, स्याडल यसरी। अब भने चाहिँ पुलको, झोलुङ्गे पुलको जुन चाहिँ नक्सा छ नि, क्लियर, झनै क्लियर हुँदै आएको छ। ल हेर्नुहोस् त यहाँ, आहा, यस्तो तरिकाले चाहिँ हेर्नुहोस् त यहाँनिर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ एउटा लट्ठा बस्छ, लट्ठा बस्नको लागि चाहिँ नि यो राखिएको छ। त्यसै गरी यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, गजबको हेर्नुहोस् त ल, यो लट्ठा राख्नको लागि चाहिँ यो स्याडल भन्दो रहेछ, यो स्याडल पनि राख्ने काम भइसकेको छ। अब यतापट्टि डेडमेन राख्ने काम पनि भएको छ, तर अब यो डेडमेन जसरी हिजो चाहिँ पारिपट्टि निकै नै श्रमदाताहरूलाई चाहिँ चर्को परेको थियो नि होइन ढलाइ गर्न, त्योभन्दा निकै नै कम हुने भनेको चाहिँ कम दुःख हुने श्रमदातालाई भन्ने खालको कुरा पनि छ। ल अब भने चाहिँ तपाईँहरूलाई एकदमै खुसीको कुरा सुनाउँ है, पारिपट्टिको पनि लगभग जुन मेजर काम थियो, जुन त्यो डेडमेन राख्ने काम, त्यो डेडमेन राख्ने काम पनि अन्ततगत हिजो ढलाइ भएर सकिएको छ भने अगाडिपट्टिको यस्तै टावर जुन तपाईँहरूलाई यहाँ मैले देखाइरहेको छु यस्तै टावर, तर योभन्दा एकदमै होचो हुने रहेछ त्यो टावर चाहिँ। त्यो टावर निर्माणको लागि चाहिँ यति बेला उहाँहरू यसरी यहाँ जुटिराख्नु भएको छ, अगाडिपट्टि देख्न सक्नुहुनेछ है यसरी। ल अब छिट्टै नै यहाँको यो पुल निर्माण कार्यालय सम्पन्न हुन्छ भन्ने कुरामा हामी यो संरचना हेरिसकेपछि पनि बुझ्न सक्छौँ भनेदेखि लगभग लगभग 60देखि 70% चाहिँ फाइनली सकिसकेको छ है त। ल हेर्नुहोस् त, यताबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो विशेष गरेर चाहिँ यो माथिको यो राखिसकेपछि अझ गजबको देखिने रहेछ, यस्तो छ। र साथीहरू यति बेला ठ्याक्कै यो उत्तरपट्टिको जगको अगाडिपट्टिबाट देख्दाखेरि पुलको नक्सा अब चाहिँ आइसकेको छ। लट्ठाहरूलाई पनि यसरी उहाँहरूले चाहिँ नि सबै गिन्तीमा राखेर चाहिँ यो ठ्याक्क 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 राख्ने काम पनि गरिसक्नु भएको छ है त। यति बेला मैले यो स्याडललाई अझ माथिबाट देखाइरहेको छु, अझ मजाले देखिँदैछ यो स्याडल है।
स्याडल हेर्न सक्नुहुनेछ। यो पुलको चाहिँ मेन यो चाहिँ लट्ठालाई चाहिँ नि अड्काउने, अडाउने होइन, रोक्ने थेग्ने जुन चाहिँ यो पनि एउटा हो। यो संरचना यति बेला निर्माण भइसकेको छ भने अब यो संरचना निर्माण भइसकेको छ, अब भने चाहिँ यो क्षेत्रमा मात्रै बाँकी छ होइन, अनि बाँकी फिनिसिङ गर्न बाँकी छ। अब पारिपट्टि पनि त्यही नै हो, पछाडिपट्टि भइसकेको छ र अगाडिपट्टिको चाहिँ संरचना बन्दैछ साथीहरू है त।